राष्ट्रिय गौरवका आयोजनाको प्रगति निराशाजनक, 10वटा आयोजनाको 50% भन्दा कम प्रगति। सरकारले पूर्वाधार सम्बन्धी योजना खाका तयार गरी माघ मसान्तभित्र स्थानीय तहमा पठाउने, खाका स्पष्ट नहुँदा पूर्वाधार निर्माणमा कठिनाई भएको निष्कर्ष। र आजबाट हिमालयन हाइड्रो एक्स्पो काठमाडौँको भृकुटीमण्डपमा सुरु, एक्स्पोमा आधाभन्दा बढी विदेशी स्टल। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले राष्ट्रिय गौरवका आयोजनालाई उच्च प्राथमिकता दिएर बजेट विनियोजन गरे पनि चालु आर्थिक वर्षको प्रथम चौमासिकमा प्रगति भने निराशाजनक देखिएको छ। राष्ट्रिय गौरवका आयोजना माथिल्लो तामाकोशी, मेलम्ची खानेपानी, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, बुढीगण्डकी जलविद्युत लगायतका आयोजनालाई उच्च प्राथमिकता दिई बजेट विनियोजन गरे पनि चालु आर्थिक वर्षको प्रथम चौमासिकमा प्रगति भने निराशाजनक देखिएको हो। 21वटा आयोजनामध्ये 10वटा आयोजनाको 50% भन्दा कम प्रगति भएको छ भने 2वटाको कुनै प्रगति देखिएको छैन। सरकारले बुढीगण्डकी जलविद्युत आयोजनालाई चालु आर्थिक वर्षका लागि 10 अर्ब 17 करोड रुपियाँ मुआब्जा वितरण र सञ्चालन खर्चका लागि छुट्याएको छ, तर यसको प्रगति पनि निराशाजनक नै छ। राष्ट्रिय गौरवका आयोजना मध्ये 4वटा आयोजनाको 80% भन्दा बढी र 5वटा आयोजनाको 50% भन्दा धेरै प्रगति देखिएको छ। काठमाडौं–तराई फास्ट ट्रयाक, पोखरा विमानस्थल, भेरी बबई डाइभर्सन र बुढीगण्डकी जलविद्युत आयोजनाको प्रगति भने उत्साहजनक देखिएको छ। सरकारले राष्ट्रिय गौरवका आयोजनाको कार्यान्वयनमा तदारुकता देखाउन बारम्बार निर्देशन दिए पनि कार्यान्वयन भने हुन सकेको छैन।
चारवटा प्रोजेक्टहरू छन्। 50देखि 80% प्रगति भएका 5वटा छन्, अरूमा कम प्रगति भएको छ। अलिकति नामै लिएर किटेरै भन्नुपर्दाखेरि चाहिँ काठमाडौं–तराई मधेस द्रुत मार्ग, पोखरा विमानस्थल, भेरी बबई डाइभर्सन र बुढीगण्डकी जलविद्युत आयोजनाले चाहिँ केही गति लिएका छन्। यिनीहरूमा भएका मोडालिटीका एम्बिगुइटीहरूलाई पनि हामीले चिर्दै एउटा ठोस नीतिगत पहलले चाहिँ यसलाई अगाडि लगिरहेको छ। अन्य आयोजनाहरूको विस्तृत प्रगति वितरण चाहिँ, प्रगति चाहिँ हामीले पुस्तिकामा समावेश गरेका छौँ।
सरकारले चालु आर्थिक वर्षको बजेटमा काठमाडौँ निजगढ फास्ट ट्र्याकका लागि 10 अर्ब 14 करोड, हुलाकी राजमार्गका लागि 4 अर्ब 27 करोड, निजगढ गौतम बुद्ध पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि 13 अर्ब 72 करोड, जमरा कुलरिया भेरी बबई सिक्टा सिँचाइ र बबई सिँचाइ आयोजनाका लागि 5 अर्ब 16 करोड रुपियाँ विनियोजन गरेको छ। सरकारले पूर्वाधार सम्बन्धी योजना तथा कार्यक्रम मापदण्ड निर्धारण र कार्य जिम्मेवारी खाका तयार गरी माघ मसान्तभित्र स्थानीय तहमा उपलब्ध गराउने निर्णय गरेको छ। स्थानीय तह पूर्वाधार सम्बन्धी मापदण्ड र पूर्वाधार सम्बन्धी स्पष्ट कार्य जिम्मेवारीको खाका तयार गर्ने र स्वीकृत न्यूनतम मापदण्ड सबै स्थानीय तहमा माघ मसान्तभित्र उपलब्ध गराउने निर्णय गरेको हो। राष्ट्रिय विकास समस्या समाधान समितिको शुक्रबार बसेको 41औं बैठकले पूर्वाधार सम्बन्धी योजना तथा कार्यक्रम मापदण्ड निर्धारण र कार्य जिम्मेवारी खाका स्पष्ट नहुँदा पूर्वाधार निर्माणमा कठिनाई भएको निष्कर्ष निकालेको छ।
एउटा कामको लागि छुट्याइएको रकम अर्को काममा लगाउने इस्यु, यो फन्जिबिलिटीको प्रब्लम जुन वित्त अर्थशास्त्रमा छलफल गरिने गर्छ, अहिले हामीले यो पहिलो चौमासिकमै एकदम जटिल किसिमले यो आएको भन्ने कुरा छ। जस्तो समानीकरण, इक्वलाइजेसन ग्रान्ट भनेर दिएको रकम पनि चाहिँ त्यो सम्बन्धित क्षेत्रमा खर्च गर्नुको सट्टा स्वेच्छाचारी तवरले स्थानीय तहमा चाहिँ त्यो तानाशाही गरेर उहाँहरूलाई जेमा इच्छा लाग्छ त्यसमा चाहिँ तान्ने गरिएको भन्ने गुनासो आएको छ। विभिन्न मन्त्रालयहरूले यो इस्यु उठाएको हुनाले यसमा अलिकति अर्ली इन्टरभेन्सन चाहिँ जरुरी देखिएको छ। सशक्त अनुदानको हकमा त्यति अब्युज देखिएको छैन, तर इक्वलाइजेसन ग्रान्टमा चाहिँ इन्टेन्डेड पर्पसबाट डिभिएट हुन थाल्यो भन्ने छ। यसको क्लासिक उदाहरण चाहिँ कृषि मन्त्रालयको फ्ल्यागसिप प्रोग्राम छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना। त्यसमा अब यो पकेट, ब्लक, जोन, सुपर जोनका कुराहरू आउने, त्यो समानीकरण अन्तर्गत गएकोमा त्यसलाई चाहिँ त्यो अनुदानलाई अन्यत्र डाइभर्ट गरिएको भन्ने इस्यु छ। यसमा चाहिँ राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले यो प्रब्लम कुन स्केलको हो, यो चर्कँदै जाने क्रममा छ कि छैन, यसलाई सुरुमै हस्तक्षेप गरेर यो जरैबाट चाहिँ निर्मूल गर्ने किसिमले केही न केही नीतिगत व्यवस्था गर्नुपर्ने भए हुनाले यसमा चाहिँ हामीले आफैलाई यो तिन चारजनाको निकायहरूलाई चाहिँ सम्मिलित गराएर यो काम गर्नुपर्छ भनेका छौँ।
बैठकले स्थानीय तहमा हस्तान्तरित कामको विषयमा कार्यविधि तयार नहुँदा स्थानीय तहबाट सेवा सञ्चालनमा कठिनाई भएकाले माघ 15 गतेभित्र कार्यविधि तयार गरी स्थानीय तहमा उपलब्ध गराउन तथा अभिमुखीकरण गराउने निर्णय गरेको छ।
मन्त्रालयबाट स्थानीय तहमा हस्तान्तरित कामको विषयमा कार्यविधि तयार नहुँदा स्थानीय तहबाट सेवा सञ्चालन गर्न कठिनाई भएको भन्ने यो चाहिँ काम हस्तान्तरण गर्ने भनेर लेखिया छ, कन्स्टिट्युसनल म्यान्डेटहरू छन्, तर कसरी गर्ने, वर्किङ प्रोसिजरहरू, कार्यविधिहरूमा चाहिँ क्ल्यारिटी नभइरहेको हुनाले माथिबाट पनि तल पठाइएको काम तर तलबाट पनि काम चाहिँ पर्स्युड नभइरहेको अवस्थामा यसको प्रस्तावित समाधान चाहिँ हामीले माघ 15 भित्र सम्बद्ध सबै मन्त्रालयहरूले स्थानीय तहमा हस्तान्तरित आफ्नो विषयगत क्षेत्रमा आवश्यकता अनुसार शाखागत कार्य जिम्मेवारी, नमुना कानुन, मापदण्ड तथा कार्यविधि तयार गरी सबै स्थानीय तहलाई उपलब्ध गराउनका साथै सो सम्बन्धमा अभिमुखीकरण, ओरिएन्टेसन गराउने।
बैठकले स्थानीय तहमा खटाइएका कर्मचारीहरू सम्बन्धित स्थानीय तहमा गएको भए पनि कर्मचारीहरूलाई जनप्रतिनिधिहरूले प्राविधिक विशेषज्ञताको काम नलगाउँदा अभिप्रेरित भएको निष्कर्षसहित यस्ता कर्मचारीहरूलाई पुस मसान्तभित्र खटाइसक्न निर्देशन दिएको छ। काठमाडौँमा आजबाट हिमालयन हाइड्रो एक्स्पो सुरु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले शुक्रबारबाट पुस 23 गतेसम्म काठमाडौँको भृकुटीमण्डपमा एक्स्पो सुरु गरेको हो। एक्स्पोको राष्ट्रपति बिद्यादेबि भण्डारीले उद्घाटन गर्नुभयो। एक्स्पोमा जलविद्युत प्रवर्धक, बैंक, लगानीकर्ता, जलविद्युतमा नयाँ प्रविधि तथा निर्माण सामग्रीका सप्लायरसँग सम्बन्धित 300 भन्दा बढी स्टल राखिएको आयोजकले बताएको छ। एक्स्पोमा राखिने स्टलमध्ये आधाभन्दा बढी विदेशी छन्। चीन, भारत, नर्वे, दक्षिण Korea, Germany, Australia, Bulgaria, Italy, Brazil लगायतका देशहरूको सहभागिता रहेको छ। एक्स्पो उद्घाटन गर्दै राष्ट्रपति बिद्यादेबि भण्डारीले ऊर्जाको उत्पादन तथा विकास गर्दै नागरिकका आधारभूत आवश्यकता परिपूर्ति गर्दै सुलभ र सुपथ रूपमा ऊर्जाको आपूर्ति सुनिश्चितता गर्ने तथा ऊर्जाको समुचित प्रयोग गर्ने प्रतिबद्धता कार्यान्वयन गर्न सम्बद्ध पक्षले ध्यान दिने अपेक्षा व्यक्त गर्नुभयो।
ऊर्जाको उत्पादन तथा विकास गर्दै नागरिकका आधारभूत आवश्यकता परिपूर्तिका लागि सुपथ र सुलभ रूपमा भरपर्दो ऊर्जाको आपूर्ति सुनिश्चित गर्ने तथा ऊर्जाको समुचित प्रयोग गर्ने प्रतिबद्धतालाई कार्यान्वयन गर्न सम्बद्ध पक्षले यथोचित ध्यान दिनेछ भन्ने मैले अपेक्षा लिएको छु।
कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले अब बन्ने सरकारले लगानी मैत्री वातावरण बनाएर विदेशी लगानी भित्र्याउन सके 10 वर्षभित्र नेपाललाई ऊर्जामा आत्मनिर्भर बनाउन सकिने बताएका छन्।
नेपाल सरकारद्वारा लगानी मैत्री वातावरण बनाइदिने हो भने निजी क्षेत्रले अग्रणी भूमिका खेल्न सक्ने हाम्रो विश्वास छ। तर यसका लागि सरकारद्वारा यस विद्युत उत्पादनलाई दिने घोषित सुविधाहरू जस्तै 50% भ्याट छुटको फिर्ता, PPA को लगायत लगानी खुकुलो ब्याजदर तथा इन्सेन्टिभ व्यवस्थालाई तुरन्त लागू गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ। देशको विकासको लागि आवश्यक जलविद्युत क्षेत्र ठूलो विदेशी लगानी आउन सक्ने एकमात्र क्षेत्र भएकोले लगानीमा सहजीकरणद्वारा ठूला ऊर्जा विकासको परिकल्पना गर्न सकिने र बढी प्रशासन लाइनहरूको स्थापना हुन सक्नेछ।
यस्ता कार्यक्रमहरूलाई, यी प्रोजेक्ट्सहरूलाई यथासम्भव चाँडो सरकारका सबै निकायहरूले सहयोग गरेर, सारा जनताले हामीले सहयोग गरेर चाँडोभन्दा चाँडो हाम्रो यो साधनको सदुपयोग हामी गर्न सकौँ, ताकि नेपालमा उत्पादित ऊर्जा जसलाई हामी सस्तो बनाउन सकौँ, त्यसले उद्योग धन्दाको विकासमा हामीलाई मद्दत गर्न सकोस् र त्यो खालको अवधारणालाई अब बन्ने सरकारले तदारुकता दिन सक्यो भने मलाई लाग्छ नेपालको 10 वर्षमा हामीले गएको 100 वर्षमा गर्न नसकेको काम गर्न सक्ने अवसरमा हामी उभिएका छौँ।
इपानले एक्स्पोमा इन्जिनियरिङ बेस भएका विद्यार्थीका बीचमा विभिन्न प्रतिस्पर्धा गराउनेछ। यो साता 2 अर्ब 70 करोड 71 लाख रुपियाँको सेयर किनबेच भएको छ। 27,583 कारोबारबाट 179 कम्पनीका 64,79,890 किता सेयर 2 अर्ब 70 करोड 71 लाख 37 हजार रुपियाँमा किनबेच भएको हो। यो रकम गत साताको भन्दा 0.91 प्रतिशतले बढी हो। गत साता 174 कम्पनीका 57,25,260 किता सेयर 2 अर्ब 68 करोड 26 लाख 42 हजार रुपियाँमा किनबेच भएको थियो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 33.25 अङ्कले बढेको छ।
कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय गौरवका आयोजनाको प्रगति निराशाजनक, 10वटा आयोजनाको 50% भन्दा कम प्रगति। सरकारले पूर्वाधार सम्बन्धी योजना खाका तयार गरी माघ मसान्तभित्र स्थानीय तहमा पठाउने, खाका स्पष्ट नहुँदा पूर्वाधार निर्माणमा कठिनाई भएको निष्कर्ष। र आजबाट हिमालयन हाइड्रो एक्स्पो काठमाडौंको भृकुटीमण्डपमा सुरु, एक्स्पोमा आधाभन्दा बढी विदेशी स्टल। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।